कार्पेटका रोल बोक्ने करण परियारको रोचक कथा। नेपाल आइडलको भव्य स्टेज, काठमाडौँ अडिसनको त्यो एपिसोड जसको अन्तिमतिर झुल्किन्छन् एक युवा,
मेरो नाम करण परियार,
करणजी कहाँबाट तपाईँ?
बर्दिया।
एउटा यस्तो गायक बन्ने होइन, नाम के हर मान्छेको धड्कनमा मुखमा होस् के।
जसलाई जजहरूले लगातार 3वटा गीत गाउन लगाउँछन्। मज्जा मानी मानी सुन्छन्। जजहरू नै उनको स्वरमा फिदा हुन्छन्।
सङ्गी डुब्दैछु तिम्रो यादमा।
करण परियार गायनको चरम उत्कर्षमा पुग्दै गर्दा क्यामेरा पटक पटक उनको चप्पलमा फोकस हुन्छ, जसले उनको पृष्ठभूमिलाई स्पष्ट पारिरहेको थियो। जाडो मौसम थियो, त्यसैले मोजामाथि साधारण जाली चप्पल लगाएरै उनी नेपाल आइडलको अडिसन दिन पुगेका थिए। सङ्गीत बिना नै उनको स्वर मन्त्रमुग्ध पार्ने खालको थियो। उनको क्षमतालाई चिन्न नेपाल आइडलका जज पछि परेनन्। गोल्डेन माइक दिएर उनीहरूले करणलाई पहिलो भेटमै लामो रेसको घोडा भनेर पहिचान गरे। करण गायक बन्ने एकमात्र लक्ष्य लिएर काठमाडौँ आएका थिए, तर यो सपना पूरा गर्न सजिलो थिएन। काठमाडौँमा पेट पाल्नका लागि उनले जागिर खोजे। कार्पेट कम्पनीमा डेलिभरी बोयको काम पाए। कार्पेटका रोलहरू बोक्दा उनको शरीर थाक्थ्यो, तर थाक्दैन थियो सङ्गीतको सपना। त्यसैले सङ्गीत प्रशिक्षण उनको प्रमुख प्राथमिकतामा थियो। बर्दियाका उनी जोरपाटीको एक सङ्गीत विद्यालयमा अभ्यास गर्दै गर्दा नेपाल आइडलको काठमाडौँ अडिसनमा भाग लिन पुगेका थिए। अन्तत उनी नेपाल आइडल सिजन 5 को विजेता नै बनेका छन्। नेपाल आइडलमा सहभागी हुँदै गर्दा उनले भनेका थिए, यस्तो गायक बन्नु छ जो हरेकको धड्कनमा बस्न सकोस्। केही महिनाको अन्तरालमा नै करण थुप्रैको धड्कनमा बसिसकेका छन्। नेपाल आइडल बनिसकेपछि उनको सपनाले झनै साकार रूप लिएको छ। करण एक भुइँमान्छे थिए। सरलता र मिलनसार उनको सुनौला गहना थिए। नेपाल आइडलले एउटा भुइँ मान्छेको सपना पूरा गर्न सघाएको छ। करण परियारको जीवनमा हजारौं सम्भावना अनि प्रतिष्ठित गायक बन्ने राजमार्ग तय गरिदिएको छ। यो राजमार्गमा करणले कति सुरक्षित अनि तीव्र गतिमा यात्रा गर्न सक्छन् त्यो भने भोलिका दिनमा थाहा हुनेछ। धेरै धेरै बधाई करण।